नमस्ते, म रमेश साई, हाल बेङ्गलोरदेखि। सर्वप्रथम हाम्रा कालीकोटका आम दाजुभाइ दिदीबहिनी आमा बुवालाई नमस्ते, ढोक दर्शन छ बेङ्गलोरदेखि। कालीकोटका सबै आम दर्शकहरू जहिले पनि हामी भन्ने गर्छौँ, फलानाको विरोध गर्दै फलानाले यो विरोध विकास गरेन, फलानाले पानी खानेपानी बनाएन, फलानाले बाटोघाटो बनाएन, फलानाले यो विकास ल्याएन, फलानाले यो गरेन भन्ने आरोप प्रत्यारोप मात्रै लगाइरहन्छौँ जहिले पनि, होइन? एक अर्कालाई दोष मात्रै दिने गर्छौँ। हामी कालीकोटका आम नागरिक एक अर्कालाई दोष र आरोप लगाउने मात्रै गर्छौँ। अब तर यो भनिरहँदा हामीले पटक पटक चाहिँ एउटै व्यक्तिलाई मात्रै जिताउने गर्छौँ, होइन? एउटै व्यक्तिलाई जिताएर पठाउँछौँ र आरोप चाहिँ सबैलाई लगाउँछौँ, सबै पार्टीकालाई लगाउँछौँ। त्यो पार्टीले के गर्यो, यो पार्टीले के गर्यो भन्ने मात्रै गर्छौँ। र मलाई लाग्छ साथीहरू, होइन, म कुनै हुन त साथीहरू फेरि पार्टीको रूपमा जोड्नु होला, म कुनै पार्टीसँग सम्बन्धित छैन, होइन? म त्यही भएर नै एउटा परदेशको भूमिमा छु अहिले, होइन? म एउटा कुरा के गर्छु भने कालीकोटका आम नागरिकले, कालीकोटका जनताहरूले बुझ्नुपर्ने कुरा चाहिँ, होइन, कालीकोटका जनताहरूले पटक पटक जिताएर हामीले एकपटक माओवादीलाई एक पटक होइन, दुई पटक तिन पटक हामीले ट्राई गरिसक्यौँ, होइन? माओवादीलाई पनि हामीले ट्राई गरिसक्यौँ र माओवादीबाट पनि खासै केही हाम्रो कालीकोटमा त्यति उपगति चाहिँ लाग्न सकेन, मैले देखे अनुसार सकेन। एकपटक मात्रै जित्नु पनि भए होइन। हाम्रो माननीय महेन्द्रबहादुर शाहीले नेपाल कम्युनिस्ट पार्टीबाट हुनुभयो अहिले चाहिँ, होइन, उहाँ पनि तारा चिन्हबाट लड्दै हुनुहुन्छ र माओवादीलाई पटक पटक जितायौँ र दुई तिन पटक जिताउँदा पनि खासै कालीकोटमा त्यति भने जति विकास र सोचे जति विकास चाहिँ जनताले आश गरे जति विकास चाहिँ हुन सकेन, होइन? त्यही भएर कालीकोटका जनताले एक पटक चाहिँ विचार गरिसक्नुभयो, दुई पटक चाहिँ विचार गरिसक्नुभयो, तिन पटक विचार गरिसक्नुभयो, होइन? फेरि पनि हामी कालीकोटे जनताले, होइन, फेरि पनि महेन्द्र शाहीलाई नै जिताएर पठाउने हो भने तपाईँ जस्तो बेकुफ खासै कोही लाग्दैन क्या मलाई, होइन? हामी जस्तो बेकुफ कोही लाग्दैन क्या, होइन? आफै सोच्नु न भने आफै सोच्नु पऱ्यो नि त। जितिहाल्नु भयो नि, होइन? दुई पटक तिन पटक जितेर गइसक्नु भयो त, हामीले त ट्राई गरिसक्यौँ त, हामीले त महेन्द्र शाहीलाई अब विचार गरिसक्यौँ, चाखिसक्यौँ। त्यही भएर मलाई पनि खासै लागिरहेछ, होइन, महेन्द्र शाहीलाई तिन तिन पटक चार चार पटक हामीले जिताएर पठाइसक्दा पनि हामीले कालीकोटको जनताले खासै भनेर सोचे जति विकासको आशा जो गरेको थियो त्यो चाहिँ खास हुन सकेन, होइन? खास हुन सकेन। अब पनि फेरि पनि हामीले खासै माओवादी कालीकोटे जनताले चाहिँ महेन्द्र शाहीलाई नै जिताएर पठाएपछि खास आश भरोसा त्यही पुरानै पुरानै तरिकाले सोच्नुपर्छ। फेरि पनि हामी बेकुफ आफै बन्नुपर्छ, हामीले आफैलाई आफ्नै हातमा बज्र हानेको सरह लाग्नुपर्छ। त्यही भएर साथीहरू एकपटक फेरि हामीले नयाँ नेतृत्व चयन गर्नुपर्छ भन्ने खास मैले देखेको उहाँ नगेन्द्र शाही नेसनल पनि एउटा कालीकोट जनताको बिचमा, होइन, चोपिँदै घुलमिल हुँदै आउनु भएको, रुझेर आउनु भएको कालीकोटको जनताको बिचमा, होइन, एकदमै तपाईँले सायद नचिन्नु भएको पनि छैन। उहाँले पनि एकपटक चाहिँ हारिसक्नु भएको छ चुनाव पहिलो, होइन, पहिलो हारिसक्नु भएको। कालीकोटको जनताले एकदमै अहिले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो कालीकोटबाट पनि एउटा नयाँ नेतृत्व चयन हुनुपर्छ। कालीकोटको विकास र हितको निमित्त, कालीकोटमा एकदमै समृद्धिको निमित्त नेसनल शाही, नगेन्द्र शाही नेसनल पनि एउटा उपयुक्त व्यक्ति हुन् भन्ने चाहिँ मलाई खास लाग्छ। यो भन्दै गर्दा चाहिँ तपाईँहरू सायद, होइन, कोही चिनेको व्यक्ति, मलाई चिनेको व्यक्ति खासै भन्ने गर्नु होला, खास भिडियो बनाउनुको केही रहस्य होला, केही सोच्नु होला। यसमा केही पनि रहस्य छैन साथीहरू। म आफै चाहिँ एउटा परदेशको भूमिमा छु, होइन, आफै चाहिँ एउटा देशीको एउटा काम गरेर बसिरहेको छु। यो भन्दै गर्दा केही पनि होइन। मैले भन्ने खोजेको मात्रै कुरा के हो भने साथीहरू, हामीले महेन्द्र शाहीलाई पटक पटक हामीले जिताएर पठाइसक्यौँ, होइन? पठाइसक्दा पनि हामीले दुई तिन पटक जितेर पठाइसक्दा पनि उनीबाट खास आश गरेको विकास नहुन सक्दा फेरि हामीले चेन्ज गर्नु पऱ्यो नि त अब, होइन? अब चेन्ज हुनु पऱ्यो नि त। उही व्यक्तिबाट केही उपगति नलाग्यो भने अर्को व्यक्ति चेन्ज गरौँ, होइन? फेरि हामीले एकपटक चाहिँ नेसनल शाहीलाई जिताएर कालीकोटबाट पठाउँदाखेरि उहाँबाट पनि केही आशा र भरोसाका ती हामीले जो चाहेका कुराहरू केही हुन्छन् कि भन्ने चाहिँ हामीले सोच्नु पऱ्यो, होइन? र हामी आरोप मात्रै लगाउने गर्छौँ कि हामीले पटक पटक एउटालाई जिताएर पठाउँछौँ र आरोप चाहिँ सबैले लगाउँछौँ। यो चाहिँ गलत हो साथीहरू, होइन? मेन बुझ्नुपर्ने कुरा यही नै हो, हामीले एउटालाई पटक पटक जिताउँछौँ तर आरोप सबैले लगाउँछौँ, होइन? अब सबै के गर्ने त? जो घरको घरिनाले मेन घरिना हो त्यसले मात्रै गर्ने हो क्या, होइन? सबैले त गर्न सक्दैन नि त। त्यही भएर कालीकोटको विकासको निमित्त कालीकोटका जनताको एकदम होइन सोच विचार बुझेका नगेन्द्र शाही नेसनल पनि एउटा अहिले नेकपा एमालेबाटका उम्मेदवार हुनुहुन्छ, होइन? उहाँलाई पनि एकपटक जिताएर कालीकोटबाट पठाउँदा खासै फरक नपर्ला भन्ने मलाई लाग्छ। यो भन्दै गर्दा चाहिँ कुनै पार्टीले मलाई दोष देला, अर्को एमाले झोले सोले पनि भन्ला। यो चाहिँ अहिले फेसबुक सामाजिक सञ्जालमा चलिरहेको शब्द हो, होइन? यो खास मैले बनाइरहँदा कालीकोटबाट नगेन्द्र शाही नेसनल पनि एउटा रुचेको भिजेको कालीकोटको ठिटो, होइन? कालीकोट जनताको आशा र भरोसाको केन्द्र पनि केही धेरै जनताले मान्ने गर्छन् उहाँलाई, होइन? पहिलो चुनावमा उहाँले लगभग लगभग 17-18 कति हजार पनि मत ल्याउनु भएको, राम्रै मत ल्याउनु भएको, होइन? तर उहाँ चाहिँ चुनाव हारे पनि फेरि पनि उहाँ जनताको बिचमा आउनु भएको छ, होइन? कालीकोटको विकासको लागि, कालीकोटको समृद्धिको लागि एकपटक नगेन्द्र शाहीलाई पनि रोज्न सायद जरुरी छ जस्तो लाग्छ मलाई साथीहरू, होइन? तपाईँको चासो र विषय र फरक हुनसक्छ, होइन? त्यो फरक विषयलाई पार्टी त हाम्रा हजारौँ पार्टी छन्, होइन? हजारौँ पार्टी छन्, मान्छेको एक सोच, अर्काको के सोच छ, अर्काको के सोच छ, सोच फरक फरक छन्, अलग अलग सोच छन्, होइन? सबैको एउटै सोच भएको भए सायद देश अहिले यो अवस्थामा जाने थिएन होला, होइन? अनि देशमा अहिले यो परिस्थिति आउने थिएन होला, सबै नेपाली जनताको एउटै सोच भएको भए। त्यही भएर सोच विभिन्न अलग अलग सोचका व्यक्तिहरू भएको कारणले अहिले हाम्रो परिस्थिति र अवस्था यो नाजुक हुन गएको छ। त्यही भएर सोच हाम्रो अरू कुरा नगरौँ, हाम्रो कालीकोट जनताको सोच विचार फरक भए पनि एकपटक चाहिँ हाम्रो नगेन्द्र शाही नेसनललाई चाहिँ विजय गराएर कालीकोटबाट पठाउँदा खासै मलाई फरक नपर्ला। एकपटक ट्राई गर्नुपर्छ साथीहरू, होइन? नयाँ चिजलाई ल्याउनुपर्छ साथीहरू, नयाँ चिजलाई पनि ट्राई गर्नुपर्छ। कतिपटक हामीले उही व्यक्तिलाई पठाएर फेरि आरोप चाहिँ सबैले लाउने गर्ने, होइन? आरोप सबैलाई लाउनु पर्ने खास मलाई लाग्दैन। एक व्यक्तिलाई हामी जिताएर पठाउँछौँ, आरोप सबैले लगाउँछौँ, यो चाहिँ एकदमै हाम्रो सोचमा र हामीले सोचेभन्दा बाहिरको कुरा लाग्छ साथीहरू। त्यही भएर एकपटक कालीकोटबाट पनि नगेन्द्र शाही नेसनललाई जिताएर पठाउँदा खासै फरक नपर्ला। उहाँ पनि एउटा कालीकोटको हितको निमित्त लड्नु भएको छ, होइन? कालीकोटकै जनताको लागि एउटा आशा र भरोसाको केन्द्र पनि धेरै जनताहरूले उहाँलाई मान्ने गर्छन् साथीहरू, होइन? त्यही भएर एकपटक नेसनल शाहीलाई पनि कालीकोटे जनताले बुझेर, भित्रै मनदेखि बुझेर, होइन, उहाँलाई पनि एकपटक जिताएर पठाउनु हुन्छ भन्ने यो ताल सायद आशा लागेको छ। हस्त नमस्ते, म चाहिँ रमेश शाही, हाल बेङ्गलोरदेखि।